सिमानाको विषय छ। जसरी अहिले हामीले केही दिन अगाडि जसरी प्रधानमन्त्रीज्यूले सिमानाको विषयमा बोल्दै गर्दा एउटा साधारण होटेलमा बसेर चिया खाने गफ गरे जस्तो न उहाँको कुनै तयारी छ। जसरी इन्डियाले, जसरी भारतले नेपालको सिमाना कैयौँ वर्षदेखि मिचेको अवस्था छ, यसमा बोल्ला हिजोको पुराना नेताहरूले त बोल्न सकेन। हाम्रो युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो विषयमा आवाज उठाउला भनेको त उल्टै नेपालले चाहिँ इन्डियाको भूभाग मिचेको छ अरे। यो एकदमै हास्यास्पद। यो कुरामा अझै पनि विशेष गरी उहाँलाई समर्थन गर्ने साथीहरूले के भन्दै हुनुहुन्छ भने यो त उहाँले इन्डियालाई एउटा जाल फाँकेको रे। अलिकति लाज श्रम भन्ने छैन? देशको विषयमा बोल्दाखेरि अलिकति सोच विचार गर्नु पर्दैन? यो तपाईँ इन्डियन हुन चाहनुहुन्छ भने तपाईँ हुनुहोस्, जो जसलाई इन्डियन हुन चाहन्छ, जो जो भारतीको गुलामी गर्न चाहनुहुन्छ तपाईँ हुनुहोस्, केही फरक पर्दैन। तर यो देश नेपाल कसैले पनि यो देशलाई गिद्दै नजरले हेरेको हामी चाहँदैनौँ। जसरी हिजोको दिनमा 70-75 वर्षका बलभद्र कुँवरहरूले खाई नखाई सुत्केरीहरूले यो देशलाई रक्षा गरेको थियो, अबको अवस्थामा हामी फेरि पनि यो देशलाई यदि कसैले गिद्दी नजर लाउँछ, हाम्रो भूमिलाई कसैले लिन खोज्छ भने हामी खाई नखाई हामी गरिब हौला, तर हाम्रो देशलाई कसैले आँखा लाउँछ भने त्यसको विरुद्ध हामी लड्न तयार छौँ। बरु हाम्रो जीवन, हाम्रो बलिदान दिन पनि हामी तयार छौँ, तर कसैलाई पनि हाम्रो भूमि मिच्न दिँदैनौँ र उहाँहरूको भूमि हामी लिँदा पनि लिँदैनौँ। एउटा कुरो प्रश्न हुनुहोस्, अहिलेको अवस्थामा नेपालले इन्डियाको भूमि मिचेको छ अरे, कुन चाहिँ भूमिमा नेपालको आर्मी, प्रहरी प्रशासन त्यो ठाउँमा खडा भएको छ तपाईँले देख्न सक्नुहुन्छ। तर हाम्रो भूमिमा जसरी लिपियाधुरा कालेपानीमा हामी हेर्न सक्छौँ इन्डियाले आफ्नो ब्यारे खडा गरेको छ। म अनुरोध गर्न चाहन्छु, भोगचलन गर्नु र भूमि मिच्नुमा फरक विषय हो। म विशेष अनुरोध गर्न चाहन्छु अहिलेको सरकारलाई, तपाईँहरूले नेपाली जनता साँच्चीकै बोल्न सक्दैनन् भन्ने तपाईँले त्यो भ्रम छर्न चाहनुहुन्छ भने तपाईँहरू तयारी हुनुहोस्, तपाईँ भाग्नको लागि तयारी हुनुहोस्। तर यो देशलाई अर्कोको देशलाई तपाईँ बुझाउन चाहनुहुन्छ भने हामी खबरदारी मात्र होइनौँ, परिआएको खण्डमा तपाईँहरूलाई हामी गत्याएर निकाल्न पनि आँट गर्नेछौँ। विशेष गरी श्रम संस्कृति पार्टीको म श्रमदाता हुँदै गर्दा यो देशलाई श्रम संस्कृतिलाई मात्र चाहिएको यो देश अरू पार्टीको व्यक्तिलाई यो देश चाहिएको होइन। तपाईँहरू डिबीमा, तपाईँहरू अथवा युरोप जान तपाईँ तयारी हुनुहुन्छ होला, तर म अनुरोध गर्न चाहन्छु यो देशको रक्षाको विषयमा म सम्पूर्ण नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, यो खेलाँचीको विषय होइन। नेपाल रहे हामी रहन्छौँ। नेपालको सार्वभौमिक सत्तामाथि कसैले आँखा लाउँछ भने त्यसको आँखाको गेडा निकालिदिन्छौँ, त्यसलाई हामी यो देशमा बस्न पनि दिँदैनौँ। तपाईँहरू चाहनुहुन्छ भने तपाईँ मिल्नुहोस्। हाम्रो यो देश साँच्चीकै हिजो जसरी वीरहरूले यो देशलाई जोगाएका थिए, अबका जेनजी भाइ बहिनीहरूले तपाईँहरूलाई यो देश रक्षाको निम्ति, विकासको निम्ति ती 76 जना भाइ बहिनीहरूले बलिदान दिएका हुन्। तपाईँले देश बेच्नलाई तपाईँले प्रधानमन्त्री जस्तो पदमा बसेर लज्जास्पद जुन यो विवादास्पद कुरा तपाईँले गर्नुभएको छ, त्यसको निम्ति यो जेनजी भाइ बहिनीहरूले आफ्नो अमूल्य जीवन सुम्पिएका होइनन्। म अनुरोध गर्न चाहन्छु अहिले पनि जति पनि घाइते भाइ बहिनीहरूलाई तपाईँले उपचार गर्नुको साटो त कता हो कता हो, उहाँहरूको भावनामाथि तपाईँले खेल्दै हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यो आन्दोलनपछि बनेको यो नेपाल, यो नयाँ नेपाल, विशेष गरी प्रहरी प्रशासन, नेपाल आर्मी सम्पूर्ण तपाईँले देशको रक्षाको निम्ति आवाज बोल्नुहोस्। तपाईँको अधिकार हनन गर्न कुनै पनि नेताले, कुनै पनि पार्टीले गर्न चाहनुहुन्छ भने उसकै शिरमा तपाईँले त्यो बन्दुक त्यसैदिनुहोस्। म यो देश नेपाल कसैले पनि आक्रमण गरेको हेर्न चाहन्न, चाहे इन्डिया होस् चाहे चाइना होस्। हाम्रो भूमिमा कसै पनि प्रहरीहरूको त्यो बाह्य प्रहरीहरूको लट्ठी चार्ज हामी नेपालीहरू सहँदैनौँ। म अनुरोध गर्न चाहन्छु, यसरी जति पनि विरोध सभा भइरहेको छ, एक होइन, दुई होइन, 1000 होइन, 2000 होइन, लाखौँको सङ्ख्यामा हामी देश रक्षाको निम्ति उपस्थिति हुनेछौँ। सम्पूर्ण पत्रकार मित्रहरूमा यो खेलाँचीको विषय होइन, सबै पत्रकार साथीहरूको यो विषयमा क्यामेरा तेर्सियोस्, यो विषयमा प्रश्न गरियोस्। हरेक जति पनि अहिले संसदमा ती ढ्याप ढ्याप बनाउने सांसद दिदीहरूलाई एक एक प्रश्न गर्नुहोस्। तपाईँ के को निम्ति समर्थन गर्नुभयो, के को लागि समर्थन गर्नुभयो? के तपाईँ नेपाल बेचेको हेर्नको निम्ति तपाईँलाई यो 3 करोड नेपालीले भोट हालेका हुन्। सबै पार्टीहरू छोडेर तपाईँले नयाँ पार्टीलाई जिताउँदै गर्दा के तपाईँले यही उपद्र उपद्र काम गर्नुको निम्ति तपाईँलाई नेपाली जनताले जिताएका हुन्? म अनुरोध गर्न चाहन्छु, जसरी उहाँले रोस्टममा बोलेर एकदमै साधारण तरिकाले एउटा विधि र विधिको मिचेर उहाँले सरल जवाफ दिनुभएको छ। म अनुरोध गर्न चाहन्छु, यो सडकबाटै तपाईँले आफ्नो बोली सुधार्नुहोस्, त्यही ठाउँमा रोस्टममै गएर तपाईँले आफ्नो बोली फिर्ता लिनुहोस्, ताकि आउँदा दिनहरूमा बन्ने प्रधानमन्त्रीज्यूहरूले यो बोल्न आँट नगरोस्। म यही अनुरोध गर्न चाहन्छु। र यसरी उपस्थित हुने सम्पूर्ण श्रमदाता लगायत अरू पार्टीको व्यक्तिहरूलाई पनि आउन अनुरोध गर्दछु। यो जारी रहनेछ जबसम्म तपाईँले सदनमा गएर आफूले त्यो बोली फिर्ता लिनुहुने छैन। नेपाल कसैको पनि गुलामी भएको अवस्था छैन अहिलेसम्म, चाहे अङ्ग्रेज होस् चाहे जोसुकै होस्, हामी लड्न तयार छौँ, हाम्रो देशको निम्ति जीवन दिन तयार छौँ, बलिदान दिन तयार छौँ, तर हाम्रो भूमि कसैलाई मिच्ने दिने छैन र उहाँहरूको भूमि पनि हामीलाई चाहिएको छैन। हामी विकास गर्न सक्छौँ। विकास नभयो भन्दैमा हिजो हामीले हेर्दै थियौँ, खगेन्द्र सुनारजीले उहाँले भन्दै हुनुहुन्थ्यो इन्डिया भएन भने नेपाली भोकै मर्छ रे। ए बाबा, तपाईँले के सोच्नु भएको छ? के हामी अहिलेसम्म इन्डियाले हामीलाई पालेको हो? ल भन्नुहोस् तपाईँहरू, के हामीलाई इन्डियाले खुवाएको हो नेपालीहरूलाई? हिजोको दिनमा त हामी नेपालीले उल्टो इन्डियालाई कति सहयोग गरेका थियौँ। केही गद्दार नेताहरूले गर्दाखेरि अहिले यो अवस्था आएको छ कि हरेक व्यक्ति विदेशिनु परेको छ, नेपाल गरिब देश भनेर चिनिनु परेको छ। तर प्राकृतिक रूपमा अझै पनि विश्वमा दोस्रो जसरूपमा धनी देश हाम्रो नेपाल। हिमाल हेर्न चाहन्छौँ भने, पहाड हेर्न चाहन्छौँ भने यति प्रकृतिले सुन्दर यो देशलाई तपाईँहरूले खोक्रो बनाएको अवस्थामा अब त नयाँ सांसदज्यूहरूले, नयाँ सरकारले विकासको कुरा गर्ला, रोजगारको कुरा गर्ला, नेपाललाई समृद्धिको तर्फबाट लैजाला भन्दा त अझै नेपाल गरिब छ रे, नेपाललाई बाहिरी शक्तिले पालेको रे। ए बाबा, म विशेष अनुरोध गर्न चाहन्छु ती नजायज ती सांसदहरूलाई, तपाईँलाई के इन्डियाले पालेको जस्तो लाग्छ? हामी आफै स्वाभिमानी हौँ, हामी आफै दुःख गर्न चाहन्छौँ, हामी आफै दुःख गर्न सक्ने व्यक्तिहरू हौँ। तपाईँले रोजगारको अवसर मात्र दिनुहोस् न। हामी 65, 60, 65 डिग्रीको विदेशमा घाममा गल्फमा काम गर्नुभन्दा त हामी हाम्रै देशमा काम गर्न चाहन्छौँ नि। तर श्रमको महत्त्व, श्रमको मूल्य मात्र तपाईँले दिनुहोस् भन्न खोजेको हो। त्यो अवसर तपाईँले दिन सक्नुहुन्न भने म यहीबाट भन्न चाहन्छु, तपाईँले हर्क साम्पाङज्यूलाई अर्थात् जसरी उहाँले बनाएको भिजनलाई तपाईँ हिँड्न सक्नुहुन्न भने उहाँलाई यो नेतृत्व सुम्पिदिनुहोस्। हामीलाई न कुनै विदेशी ऋण चाहिन्छ, न हामीलाई कुनै विदेशीले नेपाललाई पाल्नुपर्छ। हामी आफै सक्षम हुन सक्छौँ। म सम्पूर्ण जति पनि हाम्रो देशलाई गद्दार गर्ने कुराहरू छ, हाम्रो रगत उम्लिरहेको अवस्था छ, हाम्रो देशमाथि धावा बोल्ने ती व्यक्तिहरूलाई सडकबाट चुनौती दिन चाहन्छु। तपाईँहरू जुन देशमा जान चाहन्छ जानुहोस्, तर यस्तो ओहियात नेपालीहरूलाई दुःख दिने काम नगर्नुहोस्। हामी आज विशेष गरी यो जेठ 19 गते आज राजा मरेको दिन, यो देशलाई साँच्चै तपाईँहरूले राजालाई त सुरक्षा दिन सक्नु भएन। नेपाल प्रहरी, नेपाल आर्मीहरू तपाईँले देशको रक्षाको निम्ति अब बोल्नुहोस्। हाम्रो देश एकदमै खाडलमा लाने अवस्था छ, यिनीहरूले देश बेच्न खोज्दैछ। म सम्पूर्ण प्रहरी प्रशासनदेखि लिएर अहिले पनि भन्न चाहन्छु, अब हाम्रो भूमिमा हामी टुलु टुलु हेरेर बस्ने होइन, त्यो ठाउँमा हामीले ब्यारेक गएर ब्यारेक बनाउनुपर्छ। हाम्रो देशको भूमि कसैलाई मिच्न दिनुहुन्न। म यही अनुरोध गर्दै यो समय तपाईँले दिनुभयो, विशेष धन्यवाद र मेरो मन्तव्य यहीँ राख्छु। हस् त, जय देश, जय माटो।
जय मातो। धन्यवाद परियारजी है। अब उहाँले आफ्नो छोटो मिठो वक्तव्य राखिदिनु भयो, यसमा चाहिँ धेरै धन्यवाद। अब यसपछि अर्को कोही हुनुहुन्छ आफ्नो।